नमस्ते सम्पूर्णमा र टाइगन। र म फेरि आफ्नै परिचय दिन चाहन्छु, प्रेमबहादुर आले अर्घाखाँचीदेखि। म खेलकुदको सिलसिलामा रोल्पा जिल्लामा आएको छु र आउँदै गर्दा यो रोल्पाकै पर्यटकीय स्थल यो ऐतिहासिक ठाउँमा भ्युटारमा आएका छौँ र हामी माझमा हुनुहुन्छ यस रोल्पा जिल्लाको अध्यक्ष तथा लुम्बिनी प्रदेशका उपाध्यक्षजी हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। म उहाँ देख्न चाहन्छु। ल, स्वागत छ प्रकाश सरलाई। ल, बाँकी चाहिँ यहाँ गुरुसँग मैले केही खेलकुदको माध्यमबाटै केही सोध्न चाहन्छु।
धन्यवाद।
गुरु त पहिले नै अब के के हुनुहुन्छ भने आफै गुरुले बताउने हुनुहुन्छ। अनि यहाँ के छ गुरु, अब हाम्रो यो लाग्दै गर्दा कस्तो महसुस गर्नुभयो र यहाँ खेलाडी कति छन्, रोजाङहरू कति छन् र हजुर यहाँसम्म आउँदा स्ट्रगल एउटा चाहिँ कति मिहिनेत गर्नुभयो, यो थोरै प्रस्ट्याइदिनु हुन अनुरोध गर्दछु। स्वागत छ फेरि पनि हाम्रो प्रकाश घरती मगर गुरुलाई। गुरु
धन्यवाद, धन्यवाद प्रेम गुरुज्यूलाई, आदरणीय गुरु प्रेम आले मगरज्यूलाई।
अलिक टाढो
पहिलो कुरा त यहाँले खेलकुदको बारेमा सोध्नुभयो, तेक्वान्दोको बारेमा सोध्नुभयो। मेरो तेक्वान्दो सुरुवात यो जनयुद्ध दिवस हुँदै गर्दाखेरि यहाँ हामी चाहिँ अहिले बसेको पनि यो जनयुद्ध हो स्मारकको उसमा धरतीमा चाहिँ बसिराखेका छौँ। र हिजो 2052-54देखि माओवादी जनयुद्ध सुरु हुँदै गर्दाखेरि त्यतिखेर म चाहिँ 8 क्लासमा पढ्दै गर्दाखेरि 13-14को बाल्यकाल अवस्थामा चाहिँ इन्डियातिर गइयो। इन्डियातिर जाँदै गर्दाखेरि त्यहीँ उतै नै तेक्वान्दो सिकियो, उतै खेलियो। धेरै मेरो जवानी र धेरै समय चाहिँ मैले महाराष्ट्र नागपुर भन्ने ठाउँमा तेक्वान्दो सिकेँ, गराएँ। त्यस पश्चात 2063-64 सालतिर रोल्पामा आएँ। 63 सालदेखि सुलिचौर तेक्वान्दो एकाडेमीलाई चाहिँ खेलाउन सुरु गरेँ र 2064 साल वैशाख अथवा 64 सालको जेठमा चाहिँ आधिकारिक रूपमा चाहिँ रोल्पा जिल्ला खेलकुद विकास समितिमा चाहिँ दर्ता गरेर सुलिचौर तेक्वान्दो एकाडेमी चाहिँ सुरु भयो। मेरो आफ्नो जन्मभूमि रोल्पामा तेक्वान्दोको विधिगत रूपमा चाहिँ 2064 सालदेखि नै सुलिचौर तेक्वान्दो एकाडेमी भन्ने दोजाङ दर्ता भएर विधिवत रूपमा मैले तेक्वान्दो सञ्चालन गरेँ र फलस्वरूप अहिले मैले दुईवटा दोजाङ अनि एउटा स्कुलमा चाहिँ तेक्वान्दो चलाइ नै राखेको छु। प्रयासहरू गरिरहेका छन्। त्यो चाहिँ के हो त भन्दा साँच्चै भन्यो भने हामी नेपाली नागरिक हौँ, हामी नेपाली नागरिक हौँ नि त। यदि मलाई तेक्वान्दो खेल्न आउँछ अथवा म तेक्वान्दो खेलाडी हो, तर मलाई कराटे पनि खेल्न आउँछ, मलाई भलिबल फुटबल खेल्न पनि आउँछ, म व्यक्ति हो नि, त्यो त मल्टी ट्यालेन्ट हो नि त। यदि कोही कसैले चाहिँ खेल्न सक्छ भने नेपालको ऐन मौलिक हक अधिकार अन्तर्गत चाहिँ खेल्न पाउनुपर्छ र कसैले त्यसलाई रोकेर रोक्न सक्दैन, रोक्न मिल्दैन, कुनै पनि हालमा मिल्दैन।
खेल्न पाउनु पऱ्यो भन्ने कुरा हो। मैले
त्यो कसैले चाहिँ त्यो भन्छ भने त्यो चाहिँ हिजोको त्यो परिणति। हामी यत्रो अहिले यो भूमिमा बसेर हामी के गरिरहेका छौँ भने यत्रका व्यवस्था फालेर कुनै व्यक्ति शोषक सामन्ती प्रवृत्ति एकतन्त्रीय प्रणालीमा चाहिँ नजाओस् र एक एक व्यक्तिहरूको आफ्नो बोल्ने अधिकारदेखि र हरेक मान्छेहरूका चाहे त्यो गरिब हो, निम्न भुकुवा हो, अपाङ्ग, सबैको चाहिँ आफ्ना अधिकार हक अधिकार सुनिश्चित गर्नको निम्ति यत्रोको परिवर्तन नेपालमा आएको, त्यो व्यवस्था परिवर्तन गरे हो नि त। अहिले सिन्डिकेटको नाममा यो र त्यसको नाममा चाहिँ कसैलाई रोक्न गर्ने त्यो ताकत कसैले राख्छ जस्तो लाग्दैन मलाई। यदि त्यो भन्छ भने क्षणिक भ्रम हो मात्र, भ्रम फैलाएका मात्र हुन्। त्यही कारणले राष्ट्रिय तेक्वान्दो सङ्घ नेपालले अथवा राष्ट्रिय तेक्वान्दो सङ्घ रोल्पाले अहिलेसम्म र लुम्बिनी प्रदेश लगायतका मान्छेहरूले कम्तीमा पनि त्यो कुराहरूलाई चाहिँ चिर्दै अगाडि बढ्दै गरेको अवस्था चाहिँ हो। अहिलेको त्यो अवस्था कस्तो भन्दा भने अहिले पनि हिजोकै 2064 र राजतन्त्रात्मक व्यवस्था, पञ्चायती व्यवस्था जस्तै होइन, एउटा मानिसले चाहिँ सर्वेसर्वा आउने, अरू चाहिँ दास प्रथा अथवा सामन्ती प्रथाको त्यो त अन्त गरे हो नि त। यत्रो जनयुद्ध भएको छ, यत्रो आन्दोलन भएको छ, यो आन्दोलनले यो व्यवस्थाले फालेको छ। त्यो फाले अहिले पनि फेरि सिन्डिकेटको नाममा र एक दुईजना मानिसहरू मालिक बनेर चाहिँ जुन किसिमका रजाइ र जो व्यथिति बेचैनी गरेका छन् त्यसको विरुद्ध चाहिँ राष्ट्रिय तेक्वान्दो सङ्घको निर्माण भएको हो। र अहिले चाहिँ हामी त्यही अनुरूप हामीले काम पनि गरेका छौँ। यता कता चाहिँ भ्रम पनि फैलाइरहेका छन् साथीहरूले। अब भ्रम साथीहरूले भ्रम फैलाइरहन्छन्, हामी चिर्दै पनि चाहिँ गइरहेका जान्छौँ। त्यस कारण ठिकै छ, हामी गरिरहेका नै रहेका छौँ।
धेरै धेरै धन्यवाद छ। मैले एउटा कुरा फेरि सोध्न चाहेँ, यहाँसम्म आउँदै गर्दा रोल्पा जिल्लामा कतिजना ब्ल्याक बेल्ट सम्म पुऱ्याउनु भयो
होइन, रोल्पा जिल्लामा चाहिँ मेरै लेभलबाट जाँदै गर्दाखेरि 50 देखि 100 जना मान्छे त ब्ल्याक बेल्ट नै भइसक्यो होला।
भइसक्यो? तर तिनी चाहिँ यहाँ यहीँ छन्, सँगै छन् कि कहीँ बाहिर प्लान कतै
यथार्थ होइन, यस्तो छ नेपाल यो रोल्पामा कस्तो छ भने अलिकति रोल्पा त्यसमा पनि पूर्वी भेगमा चाहिँ मेरो बसोबास गर्ने रोल्पाको सुलिचौरको सबैभन्दा व्यापारिक केन्द्रमा छ। मेरो घर 0/3 पर्छ र त्यहाँ चाहिँ अलिकति त्यहाँ +2 अथवा +2 सिद्धिसकेपछि पहिले त एसएलसी र +2 पनि हायर उसको लागि एजुकेसनको लागि चाहिँ यहाँबाट चाहिँ माइग्रेट हुने चलन छ, बाहिर जाने चलन छ।
यहीँ
जस्तै दाङ, गोराई, बुटोल, काठमाडौँ जाने चलन भएको हुनाले धेरै ब्ल्याक बेल्ट बनिसकेपछि कोही आफ्ना गन्तव्यतिर लाग्छ, स्वाभाविक पनि हो।
कोही पुलिस बन्छ, आर्मी बन्छ, कोही कतै जान्छ, कोही विदेश जान्छ,
आर्मी पुलिसमा धेरै मेरा चेलाहरू चाहिँ कोही इन्डियन आर्मीमा छन्, कोही नेपाली आर्मीमा छन्, पुलिसमा छन्, धेरै आफ्ना कोही चाहिँ राम्रो उम गरेर अगाडि गएका छन्, फर्दर स्कुललाई फरेन कन्ट्रीतिर पनि गएका छन्।
धेरै बनाउनु भयो।
अहिले चाहिँ त्यो चलन छ, गराइरहेको छ, अलि निरन्तर पनि छ। यद्यपि सिकाउने र फर्म भर्ने भने त हजारौँ 5-7 हजार 10 हजार मान्छेहरूले चाहिँ सायद चाहिँ मेरो त्यो दोजाङमा चाहिँ दर्ता गरेका होला। यद्यपि ब्ल्याक बेल्ट सबै बन्न सकेन, त्यसको पछि विविध कारण त छ नै, मैले भनिसकेँ। कसैको फर्दर स्टडीको लागि चाहिँ एजुकेसनलाई बाहिर जानुपर्ने हुन्छ, कसैले चाहिँ बेटर इकोनोमिक आर्थिक अवस्था कमजोर भइसकेपछि प्लान आउने अवस्था त त्यो छँदै नै छ, सानो ठाउँ भएको हुनाले त्यो चाहिँ छ। तर जे जस्तो भए तापनि हामी चाहिँ सङ्घर्ष निरन्तर तेक्वान्दो यात्रामा चाहिँ छौँ।
ए ल, धेरै धन्यवाद छ। फेरि अर्को कुरा सोध्न चाहेँ मैले, हजुरले केही खेल मात्र खेल्ने गर्नुहुन्छ कि खेलाउनुहुन्छ कि साइड बिजनेस केही पाटो अरू के छ यसो भनिदिनु न।
होइन, मेरो छ, तपाईँले भने जस्तै मेरो चाहिँ तेक्वान्दो खेलको साथसाथमा जिम फिटनेस सेन्टर पनि छ।
हजुर
जिम रोल्पा जिल्लामा पहिलो फिटनेस सेन्टर चलाउने र जिम खोल्ने मान्छे पनि हो म। र त्यो क्षेत्रकै समग्र रूपमा रोल्पा जिल्लाको पूर्वी क्षेत्रमा ताइक्वान्डोलाई स्थापना गर्ने र त्यसलाई चाहिँ 2064 सालमा त्यसको एउटा एक हिसाबले म फाउन्डर नै हुँ। त्यो पूर्व क्षेत्रको, रोल्पा जिल्लाको पूर्वी क्षेत्रको चाहिँ म फाउन्डर तेक्वान्दोवाला नै हो। म पहिले कम्तीमा पनि तेक्वान्दो यो हो भन्ने पनि चिनाउन सफल चाहिँ भएको छु। त्यो बाहेक चाहिँ म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु र पर्सनल रूपमा एउटा मेरो व्यापार पनि छ, फ्यान्सी स्टोर जस्तो, स्पोर्ट्स जस्तो सामानको व्यापार पनि छ, सुलिचौर बजारमै छ त्यो छ।
हजुर।
दुईवटा कुराहरू छ। म सहकारीमा आबद्ध छु, म सहकारीको अध्यक्ष पनि हो। नागरिक बचत तथा ऋण सहकारी संस्था भन्ने शून्य स्मृति 4 अवस्थित सुलिचौर बजारमा अवस्थित छ, त्यसलाई पनि लिड गरिरहेको छु मैले सहकारीले।
ल, साथसाथमा एउटा कुरा फेरि सोध्न चाहेँ, हिजोको दिनमा हजुरकै नेतृत्वमा हजुरकै उसमा त्यस्ता मैले सुनेअनुसारले कोही बाटाहरू घाटाहरू कोही विभिन्न पनि र सामाजिक क्षेत्रमा पनि लागेर अनि केही विकास गर्नुभयो भन्ने सुन्थेँ, के हो त्यो तपाईँ यसो भनाइदिनु न हजुरले।
होइन हो, यो तपाईँ हामी हिजो गयौँ हिँड्यौँ, ब्याङ्क रोड होस् अथवा त हस्पिटल जाने त्यो बाटोको रोड होस् अथवा पल्लोपट्टि रुनीमाङ भन्ने छ 3 नम्बरमा, त्यहाँ नगर विकास योजना अन्तर्गतमा रिङ रोड बनेको छ।
हजुर हजुर।
त्यो समग्र सिमेन्ट रोड, ब्याङ्क रोडको साइडका जे बाटोहरू लगायत त्यो कुलोहरू, त्यहाँबाट हिँड्नु पर्ने तल हस्पिटलदेखि बसपार्कदेखि हस्पिटल जानुपर्ने सुलिचौर हाम्रो अवस्थित बजारमा चाहिँ त्यो चाहिँ नगर विकासले गरे हो र अहिले पनि त्यो देख्न सक्नुहुन्छ। नगर विकासको काम गर्दै गर्दाखेरि सहरी विकास मन्त्रालय अन्तर्गत रहेर चाहिँ समाजसेवा थुप्रै कामहरू गरिरहेका छन्।
ल, धन्यवाद छ। एउटा क्वेसन फेरि सोध्न चाहेँ प्रश्न, हामीले यो मैले सोध्दै गर्दा गर्दै गर्दा अनि र एउटा त्यो दोस्रो कुरो के भने यो खेललाई हाम्रो स्थानीय सरकारले कस्तो नजरले हेरिरहेको छ त, सहयोग सपोर्ट के छ?
खेललाई होइन यस्तो छ, अब स्थानीय सरकार अब पहिला पहिला नारा सुन्थ्यौँ हामीले त्यो पहिले 64मा होइन, घर घर सिंहदरबार आयो भन्ने यस्तो के डाइलेक्ट थियो नि त पहिला, तपाईँहरूले त सुन्नुभयो, हामीले पनि सुन्यौँ होला।
सुने।
अब चाहिँ के थियो, घर घरमा सिंहदरबार, वडा वडामा सिंहदरबार भन्ने सुनेको थियो नि त। त्यो नाममा सीमित भएको देखिन्छ यहाँ। किन देखिन्छ भन्दाखेरि मेरै त्यही गाउँपालिकामा पनि साथीहरूले सबै क्षेत्रमा विकास भएको राम्रो विषय हो। खेलकुद क्षेत्रमा समग्र नागरिकको निमित्त कुनै पनि खेल क्षेत्रलाई विकास गर्न अत्यन्तै राम्रो विषय पनि हो र हरेक नागरिकले राज्यले गर्न सक्ने जति आफ्नो स्रोत साधनबाट भ्याएसम्म गर्न सक्ने त्यो एकदमै राम्रो विषय हो। तर कहिलेकाहीँ कहिले पञ्चवर्षीय योजना अन्तर्गत रहेर अथवा खेलकुदले कुन खेललाई प्रायोरिटी दिने, पहिलो विषय यो हो। स्थानीय सरकारले पहिलो विषय त के दिनुपर्छ भन्दाखेरि कुन खेलले हाम्रा आम नागरिकले खेलेर पनि फाइदा छ र आर्थिक रूपमा पनि फाइदा छ र सामाजिक रूपमा पनि फाइदा छ र भोलि समाज, देश र आफ्नो जिल्ला अथवा देशलाई कुन खेलले चाहिँ मेडल प्राप्त गर्न सक्छ र अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ कुन खेलको बढी स्कोप र मार्केटिङ छ, यो स्थानीय सरकारका साथी अथवा नेतृत्व जनहरू जनप्रतिनिधिले जान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। यदि त्यो चिजलाई सेलेक्ट गर्न चाहने हो भने मैले जुन खेललाई प्रतिनिधित्व गर्दछु तेक्वान्दो, यसको चाहे त्यो एउटा सुलिचरको गल्ली होस्, चाहे अमेरिका अथवा जापान, कुनै पनि ठाउँमा गएर तेक्वान्दो खेलिन्छ र खेलाइन्छ। किन खेलिन्छ भन्ने विषय यो अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ मलाई। गाउँपालिका स्थानीय सरकारले हाम्रो गाउँपालिकामा कुन खालको खेललाई बढी प्राथमिकता र कुन खेललाई प्राथमिकता साथमा त्यसका दक्ष प्रशिक्षक, पूर्वाधारदेखि हरेक कुराहरू नेसनल इन्टरनेसनल लेभलको मार्केट र ब्रान्डको बारेमा सोचेर एउटा कार्यविधि बनाएर प्रत्येक पालिकामा, प्रत्येक वडामा, प्रत्येक उसमा चाहिँ गल्लीमा चाहिँ तेक्वान्दो प्रशिक्षक उपलब्ध गराइयो भने एकदमै राम्रो हुन्छ र त्यसको फाइदा त्यो देश र त्यो ठाउँका, त्यो समाजका, त्यो गाउँपालिकाका नागरिकहरू स्वच्छ रहन्छन्। जब नागरिक स्वच्छ रह्यो भने समाज पनि स्वच्छ रहन्छ, राष्ट्र स्वच्छ हुन्छ, जिल्ला स्वस्थ हुन्छ, समग्र रूपमा स्वच्छ हुन्छ।
समाज।
र जब मानिस स्वच्छ भयो भने हामी चाहिँ सामाजिक, आर्थिक र हरेक क्षेत्रबाट चाहिँ सबल र अब्बल बन्नेछौँ। यो चाहिँ स्थानीय सरकारले चाहिँ बुझ्यो भने अत्यन्तै राम्रो। र भनौँ न, धेरै ठाउँमा चाहिँ मैले देख्दछु हाम्रा थुप्रै साथी लिङ्कमा जोडिएका छन्। कोही साथीहरूले त्यो कुनै गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिकामा त्यो कुराहरू चाहिँ लागू गरेर देखिन्छ। प्रशिक्षकको रूपमा चाहिँ एउटा मार्सल आर्टका तेक्वान्दो कोचका खेलाडीहरूलाई चाहिँ बढी नै प्रायोरिटी दिएको र उनीहरूको पञ्चवर्ष र कार्यविधि योजनामा चाहिँ छ। र एउटा दृष्टिकोण पनि के छ भन्नुहुन्छ भने त्यस्तो खालको बनाइएको छ। र प्रत्येक स्कुलमा चाहिँ तेक्वान्दो सिकाउनुपर्छ, अनिवार्य चाहिँ सिकाउनुपर्छ भन्ने। जस्तै हामी के देख्छौँ भन्नुहुन्छ, जब राष्ट्रपति रनिङ आउँछ त्यसपछि भएकै नभएको गेमलाई पनि लिएर आएर चाहिँ त्यहाँ समावेश गरिन्छ। किन भन्नुहुन्छ भने मेडल काउन्ट गर्नको लागि, आफूलाई चाहिँ माथि उठाउनलाई पनि त्यो खालेको स्कुलहरूको पालिकाहरूले, सरकारहरूले त्यो गरेर देखिन्छ क्या। समग्रमा हाम्रै गाउँपालिका अन्तर्गत पनि के भइरहेछ भन्नुहुन्छ भने गेम कहीँ उसु भन्ने गेम कहीँ पनि छैन, कहीँ पनि खेलाउँदैन, थाहा छैन। तर चाहिँ लास्टमा कुनै गेम नभएको गेमलाई पनि त्यो स्कुलले समावेश गरेर उसले चाहिँ अगाडि बढाउन, त्यसरी अगाडि बढाउन खोज्छ। अनि त्यसरी बढ्दै गर्दाखेरि के साँच्चै विकास होला त खेलकुदको?
त्यसो
के त्यो राज्यको त्यो लक्ष्य हो त? होइन नि त। त्यही भएर मैले के हो त भन्दाखेरि सबैभन्दा पहिले त हामीले परीक्षा ल्याउनुभन्दा पहिले कुरा त परीक्षा दिनको लागि त पढाउनु पर्ला नि त। पढाउँदै गर्दा पढाउने मान्छे पनि त चाहिएला त, पढाउनु त्यो पढ्ने ठाउँ एउटा हल पनि चाहिएला, एउटा ठाउँ पनि पूर्वाधार पनि त चाहिएला नि त। त्यस कारणले पनि समग्र रूपमा त स्थानीय सरकारले चाहिँ गर्नुपर्ने स्थानीय सरकारले नै हो। समग्र रूपमा चाहिँ स्थानीय सरकारकोमा बसोबास गर्ने नागरिकको ट्यालेन्टलाई निकाल्ने हो कि सरकार भनेको के हो? सरकार भनेको खोज हो। आफ्ना नागरिकहरूलाई चाहे सेवा, चाहे त्यो सेवा हो, त्यहाँ त्यो सुविधा हो, चाहे सुरक्षाको कुरा होस्, नागरिकले त राज्यले त ग्यारेन्टी गर्ने हो नि त। जोस तर चाहिँ भैया के छ भन्नुहुन्छ भने मैले देख्छु, मेरै गाउँपालिकामा पनि देख्छु, ब्याडमिन्टन खेल्ने कबडहरू बनेका छन्, अलिकति उ गर्ने मतलब आफूलाई प्रयोग गर्ने त। अब अहिलेका जनप्रतिनिधि अथवा अहिले नेताहरूले चाहिँ अब पैसा त कमाएका छन्, कसरी कमाउँछन् थाहा छैन। अनि पैसा कमाउने, राति साँझ चट्ट खाने खाने, अनि बिहान चाहिँ 20-25 हजार रुपियाँको चाहिँ त्यो के हो भन्छ त्यो रकेटहरू प्रयोग गर्ने, अनि गएर चाहिँ यसो खेले जस्तो गर्ने, अनि फेरि खाने।
फिटनेस भन्दा मैले सुने अनुसार फिटनेस भन्दा पनि भुँडी घटाउने आफूले बनाएको कबडल भन्ने सुन्छु धेरै जिल्लामा।
धेरै जिल्लामा अनि आफ्नो लागि हुन्छ नि त, ठुला बडाको लागि इन्जोय गर्ने खालका, अनि 25, 30, 50 हजार रुपियाँका ऱ्याकेटहरू कपहरू हान्ने, अनि त्यसमा चाहिँ गर्ने।
इन्जोय गर्ने, उठाउने, पैसा उठाउने।
अब समग्रमा मैले बुझेको के हो त भन्दाखेरि त्यो राम्रो विषय हो, फेरि त्यो नराम्रो विषय त होइन, मैले अहिले भने, तर प्रायोरिटी के हो त, त्यसपछिको आउटकम के हो त? जब राज्यले लगानी गर्छ त्यसपछि के आउँछ त, इनपुट के हो त? आउटपुट त भयो, राज्यले लगानी कहीँ खर्च त गर्यो आम नागरिकको, इनपुट के हो त, भित्र के छ त, त्यसलाई चाहिँ त्यसले पाउने के हो त, यो कुरा चाहिँ राज्यको ध्यान चाहिँ जानुपर्छ।
इनपुट के हो? हामीले के जन्मायौँ, के गऱ्यौँ त?
होइन, सरकार अथवा गाउँपालिका सरकारले हामीले लगानी गर्दै गर्दाखेरि राज्यले एउटा आम मानिसले, एउटा किसानले, एउटा लेबरले, एउटा गरेर आम पब्लिकले जसको चाहिँ होइन बल्ल बल्ल चाहिँ आफ्नो जीवन टार्ने उसले चाहिँ इन्कम गर्छ, त्यसको बावजुद पनि उसले ट्याक्स तिर्छ। ट्याक्स तिरेको रकमले चाहिँ त्यही नेताहरूले अथवा त्यही जनप्रतिनिधि ठुला ठुला मान्छेहरूले आफ्नो भुँडी घटाउनलाई प्रयोग गर्नु त भएन नि त। हामीले प्रयोग गर्दै गर्दाखेरि स्थानीय स्रोत साधन र आर्थिक प्रयोग गर्दै गर्दाखेरि त्यो प्रयोग गरेर बापत इनपुट के हो त?
इनपुट धेरै प्रकारले हुनसक्छ, आर्थिक रूपमा हुन्छ, सामाजिक रूपमा हुन्छ, नैतिक रूपमा हुनसक्छ, एकदम मान सम्मानको रूपमा हुनसक्छ। त्यसैले समग्र रूपमा त्यो पालिकाले त्यहाँ इन्भेस्ट गरिसकेपछि भोलिको डेस्टिनेसन र भोलिको गन्तव्य के भन्ने कुरा एउटा अर्जुन दृष्टि गर्नुपर्छ। साँच्चै भन्दा तेक्वान्दो ओलम्पिक लेभलको स्पोर्ट गेम हो र मलाई लाग्छ बढीभन्दा बढी मेडल ल्याउने नेपालले पनि तेक्वान्दो नै हो, होइन? त्यस कारणले पनि हरेक चाहे त्यो पालिकामा गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे महानगरपालिका होस्, पहिलो अर्जुन दृष्टिको रूपमा तेक्वान्दोलाई चाहिँ डेभलप गर्नुपर्छ।
एकदम।
अनि त्यो भयो भने बल्लका चाहिँ हरेक पालिकामा चाहिँ तेक्वान्दोको एउटा चाहिँ
होइन, हजुरले अर्जुन दृष्टि हुनुपर्छ भन्ने कुरा भन्नुभयो, यो अर्जुन दृष्टि भन्ने के हो त, यसो खुलाइदिनु।
होइन, मैले सुने अर्जुन दृष्टिको बारेमा म चाहिँ क्लियर चाहिँ छैन, तर चाहिँ जे भने अर्जुन दृष्टि भनेको एकदमै चाहिँ फोकस जस्तो भन्छ नि, पहिला चाहिँ अर्जुनलाई चाहिँ बाण हान्ने लाग्दा गुरुले हान्ने लाग्दा गर्दाखेरि बाउ हेर त के देखिरहेछ भन्दाखेरि रुख मात्र देखियाछ भन्थ्यो अरे क्या उसले।
ए
अनि अलि राम्रोसँग देख्दा त चाहिँ त्यो डाँडामा चाहिँ चरा चाहिँ बसेको छ भन्ने खालको त्यस्तो।
ए
अनि अलि राम्रोसँग हेर्नु भयो त्यसको टाउको देखिया छ भन्थ्यो अरे। अनि त्यसपछि अलि अलि राम्रोसँग हेर्न त के देखाएको छ, त्यसको आँखा देखिरहेछ, हो त्यहीँ फोकस गर भन्थ्यो अरे।
भेरी इन्ट्रेस्टिङ।
त्यस कारणले के हो त भन्दा दृष्टि भनेको यो हो।
ओ भेरी इन्ट्रेस्टिङ।
के हो त तपाईँको मेडल के हो?
ए अर्जुन दृष्टि भनेको त्यो रहेछ।
खेलमा लगानी गर्ने मात्र भन्दा जहाँ पनि लगानी गर्दा भएन नि, होइन? दृष्टि के हो त? यो खेल खेलाइसकेपछि यो गरिसकेपछि चाहिँ यहाँबाट इनपुट आउँछ, मेरो पालिकाले चाहिँ जिल्ला टप्छ, मेरो जिल्लाले चाहिँ अञ्चल टप्छ र अञ्चलले चाहिँ राष्ट्रिय हो। यो दृष्टि भनेको फोकस, एउटा लाइन, कार्यविधि, पञ्चवर्ष योजना, अनि चाहिँ त्यो क्रमागत रूपमा चाहिँ कसरी बहुवर्षीय पनि हुनसक्छ, त्यो त वर्ष वर्षमा भन्ने कार्यविधि त्यो खालको बनाउनु पऱ्यो।
पञ्चवर्ष हुन्छ, एउटा बहुवर्ष पनि हुन्छ नि त्यो, वर्ष वर्ष पऱ्यो त बहुवर्ष भयो, पञ्चवर्ष 5 वर्ष भयो, कार्यविधि बनाउने विकास गर्नु
त्यो बनाउनलाई त पहिलो कुरा त अब सबै कुरा त एकसाथ बनाउन सकिँदैन।
कार्य बनाउनु पऱ्यो,
त्यस कारणले राज्य सरकारले, स्थानीय सरकारले चाहिँ एकदमै चाहिँ यो कामलाई जस्तै दिनुपर्छ।
ध्यान दिनुपर्छ,
अहिले त्यो दिँदै गर्दाखेरि हाम्रा युवाहरू अहिले तपाईँ राम्रो, एकदम राम्रो क्वेसन उठाउनु भएको छ। स्थानीय सरकारले कम्तीमा नि स्थानीय रूपमा चाहिँ हाम्रा जति पनि अहिले चाहिँ आर्थिक र विभिन्न व्यथिति अथवा बेरोजगारीको समस्याले हाम्रा युवा युवतीहरू दैनिक त्रिभुवन एयरपोर्टबाट 25 देखि 30 हजार युवाहरू बाहिरिएको अवस्था हो। त्यो हो नि त, तपाईँ हामीले देखिरहेका छौँ।
डेली 25 डेली हो।
तपाईँ हाम्रो छोराछोरी, तपाईँ हामीले पनि तयारी गरे होला, छोरालाई युपी पठाउने, जापान पठाउने अथवा कहाँ पठाउने भन्ने हामी अथवा तपाईँको आसपासकै मान्छेहरूले पनि तयारी गरिरहेका छन् त। भनेपछि यो ठुलो चिन्ताको विषय हो, यो त सोच्नु पऱ्यो नि त। हाम्रा जनशक्तिभरि सबै बाहिर जाने अनि विकास कसरी हुन्छ देशमा?
यहाँ रोक्नको लागि के गर्नु पर्यो सरकार, स्थानीय सरकारले मेन के गर्नु पर्यो त्यो?
सरकारले पहिलो कुरा त यो प्लान, यो माइग्रेसन किन भइरहेछ, यसको रिसर्चको एउटा विषय होला, म त विज्ञ त होइन, तर चाहिँ रिसर्च गरेर अब हाम्रा पब्लिकलाई, हाम्रा आफन्त, हाम्रा युवा युवतीहरूले रोक्नको निमित्त एक किसिमको कार्यविधि, उनीहरूसँग छलफल, परामर्श, उनका साइकोलोजीलाई पढ्ने र क्षमता अहिलेसम्म के भइरहेछ भन्नुहुन्छ भने अब हिजो कालापार जाने भन्ने थियो, हेर्नुहोस् तपाईँले हाम्रो बाउबाजेको जमानामा कालापार जाने भन्ने जमानामा कालापार भन्ने त सुन्नुभयो होला तपाईँले, कालापार जाने, इन्डिया जाने भन्ने थियो, के थियो, जानु पर्यो लाहोर जाने भन्ने त्यो अवस्था थियो।
के छ क्षमता भयो, के छ जमानामा कालवर्ष लाहोर जाने भन्ने, लाहोर जाने
त्यो रोजगारको लागि आएको हो नि त। हिजो केही पनि थिएन, विकास थिएन, तर हिजोको अवस्था र आजको अवस्था फरक हो। हिजो यस्तै हाम्रो जस्तो स्थानीय सरकार थिएन, डेमोक्रेटिक थिएन, सबै कुरा छैन नि त। अन्त सिंह घर घरमा सिंहदरबार भन्ने, अनि सिंहदरबार दुई चारजना लाएर त भएन नि त।
सबैलाई हुनु पऱ्यो।
यसमा पलायन किन भइरहेछ भन्ने ठुलो यो सरकारले रिसर्च गर्ने हो। अहिले जुन किसिमको माहौल र जुन किसिमको मेन्टालिटी छ, अहिले पनि धेरै मान्छे मेरो सहकारीमा ल मलाई चाहिँ एक्सपिरियन्स लेटर बनाइदियो भन्न आउँछ, कोहीले चाहिँ मेरो यो ब्यालेन्स देखाइदियो भनेर लेटर बनाउन आउँछन् क्या। अनि मेरै गाउँका मान्छे कोही जापान, कोही अमेरिका, कोही कहाँ, सब प्लान भइसके, अनि यो हाम्रो भूमिमा बस्छ को, कसरी बस्छन् त? त्यस कारणले राज्यले के एउटा पहिलो कुरा त मेन्टली रूपमा, मानसिक रूपमा यस्तो प्रशिक्षण सुरु गर्नु पर्यो कि अब चाहिँ विदेश चाहिँ जानुहुन्न है, विदेश जानको लागि मैले के के गर्नुपर्छ भनेर कार्यविधि गराएर युवा युवतीको सामने लानुपर्छ भन्ने। जस्तै उदाहरण, केही क्षेत्र केही पर्सेन्ट युवा युवतीहरू खेलकुद क्षेत्रमा रोकिन्छन् नि त, जब उनले हामीले व्यवस्थापन गऱ्यौँ भने। हामीले अघि पनि धेरै कुरा गऱ्यौँ खेलकुदको फाइदा र बेफाइदाको बारेमा, तर समग्रमा चाहिँ एउटा उदाहरण, कुनै गाउँपालिकामा 10वटा वडा छ, मुख्य प्रशिक्षक लगायत प्रशिक्षक, मुख्य प्रशिक्षक एक दुईजना प्लस प्रत्येक वडामा कोच राखिदिएपछि 12जना युवा त टेक्वान्डोले चाहिँ रोक्छ नि त। त्यसपछि चाहिँ इन्फ्लुएन्स पार्नु, त्यहाँ चाहिँ के गर्ने हो त, प्रभाव पार्नु पऱ्यो नि त।
विदेश जानु हुँदैन, हाम्रो आफ्नै धरतीमा आफ्नै ठाउँमा बसेर केही गर्नुपर्छ र आफ्नै धरतीमा गएर श्रम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले युवा युवतीहरूलाई सिकाउनुपर्छ। राष्ट्र योगदानको कुरा, यहाँ राष्ट्रभक्तिका कुरा गरेर सुन्नुहुन्छ नेताहरूले, अरूले राष्ट्रभक्तिको कुरा गर्न त गरेर भयो भने क्या, चारजना मात्र राष्ट्रभक्तिको कुरा गरेर त सम्भव विकास त नहोला नि। विकास गर्नको लागि हामीलाई अहिलेको न्यू जेनेरेसन मात्र चाहिन्छ। आज तपाईँ देख्नुहोला गाउँमा मलामीसम्म पाइन्न मान्छेहरू। को छ गाउँमा भन्दाखेरि सबैभन्दा असक्षम बिचरा बुझा कोही वृद्ध अवस्थाका मान्छेहरू छन् कि त चाहिँ असक्षम मान्छेहरू छन्, अलि सक्षम र ट्यालेन्ट र केही गर्छु भन्ने र एनर्जी युवाहरू बाहिरिएका छन्। त त्यस कारणले कसरी विकास सम्भव छ त? त्यस कारण समग्र रूपमा चाहिँ स्थानीय सरकारले चाहिँ यी कुराहरूलाई ध्यान दिनुपर्छ। ताइक्वान्डोले 12 जना रोक्छ, फुटबलले 12 जना रोक्छ, भलिबलले अर्को रोक्ला, मतलब खेलेर खान सक्ने वातावरण क्रिएट गर्न सक्नु पर्यो। कृषिमा त्यही किसिमको चाहिँ लानु पर्यो, शिक्षामा त्यही किसिमको लिएर आउनु पर्यो। अनि यहाँ प्लस टू, अब अहिले मैले सुन्ने गर्छु र पत्ता आउने गर्छ, प्लस टूमा मान्छे अब कलेज क्याम्पस त खोलेको छ, पढ्ने मान्छे छैन।
तर विद्यार्थी छैन।
अब 10 पास गर्यो कि पहिले उसको डेस्टिनेसन कि कतार दुबई अथवा कि बाहिर नै रहन्छ। भनेपछि मेरो देशमा बसेर अब जब मान्छे सबै जाँदा हाम्रा अलिकति क्षमता भएका राम्रा मान्छे बाहिर जाने, अनि हामी जस्ता असक्षम र गर्ने मान्छेहरू केही गर्न नसक्ने बुढेसकालका बसेका मान्छेले के गर्छ त? देशमा के परिवर्तन हुन्छ? तपाईँ हामी पनि जान्थ्यौँ होला, तपाईँ हामीसँग जाने सिप र कला र गला छैन, छ त? छैन नि त। त्यही भएर हामी यहाँ बसेका छौँ। सिप र कला गरा भएका मान्छे र अलिक केही गर्छु र गएको भन्ने मान्छे प्लान भइसके भनेपछि देशमा
झन् जमाना एउटा सोच बनाएछौँ कि कसो, एउटा ताइक्वान्डो चाहिँ सिकेछौँ कि त्यसले मात्र
होइन ओ एउटै यो मात्र हो। तपाईँले ताइक्वान्डो, मैले हिजो पनि कुरा छलफल गर्दै भन्दाखेरि भने तपाईँ हामीले ताइक्वान्डो तेक्वान्दोबाट आफूलाई अग्लाएर हेरौँ हामी के हौँ।
हामी रोक्यौँ कि
मैले हिजो भने होइन, तपाईँहरूले हामी छलफल यहाँ हुँदैन थियो।
तर हामी ताइक्वान्डो नसिकेको भए हामी यहाँ हुन्थेन होला जस्तो हामी पनि
हामी इन्डियाको कुनै गल्लीमा गएर भाँडा धुन्थ्यौँ, यसो घस्काउने, जोने पछा गर्ने लगायत त्यहाँ काम त्यही काम गर्थ्यौँ नि हामी।
कहिले हुन्थ्यो, भाँडा धुने झाडु पोछा गर्नेहरू गर्थ्यौँ होला।
तर कम ओ भनेपछि तेक्वान्दो के रहेछ त? तेक्वान्दो राम्रो चिज रहेछ नि त। भनेपछि राज्यले यसलाई संरक्षण गर्ने, यसलाई प्रोत्साहन गर्ने, यसलाई चाहिँ प्रोत्साहन गर्ने, अनि पर्यटन गर्ने, सब विकास गर्ने भन्ने बारेमा राज्यले चाहिँ सिरियस भएर एउटा प्याकेज बनाएर गएपछि चाहिँ समग्र राज्यलाई पनि राम्रो हुने भयो र हाम्रो देशका युवा युवती लगायत सम्पूर्णलाई चाहिँ यो चाहिँ राम्रो हुने भन्ने चाहिँ लाग्छ मलाई।
यसको विकास कसरी गर्ने, अगाडि बढाउने यो काम। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। धेरै कुराहरू मैले सोधेँ, हजुरले पस्टाइदिनु भयो। जस्तै खेलकुदको बारेमा, अब आफ्नो जिल्लामा खेलाडी डोजाङहरूमा र आफ्नो स्ट्रगल, आफ्नो यहाँसम्म कति मिहिनेत गर्नु, कहाँबाट के गर्दै यहाँसम्म पुग्नुभयो भन्ने खुलाइदिनु भयो र साथसाथमै राज्यले के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि उहाँले धेरै खुलाइदिनु भयो। सबै राज्य स्थानीय सरकारले हर वार्ड पालिकाले खेलको विकास यसरी गर्नुभयो भने यसरी चाहिँ विकास हुन्छ। हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू पनि बाहिर जान रोकिन्छन्, यही नै चाहिँ केही गर्छन्, गर्नुहुन्छ भन्ने खुलाइदिनु भयो। वाकई हो, मलाई पनि त्यही लाग्छ। स्थानीय सरकारले एकदमै चाहिँ यसबारेमा ख्याल गर्नुपर्छ र अब यो एकदमै लागि पर्नुपर्छ। बल्ल मात्र हाम्रो देशको विकास हुन्छ। देशको विकास गर्न पहिला हामीले वार्ड पालिका गर्दै प्रदेश हुँदै बल्ल समग्र नेपालको विकास हुने हो। त्यस कारणले मैले सोधेको प्रश्नहरू, क्वेसनहरूका प्रश्नको उत्तर दिनुभयो, धेरै धेरै धन्यवाद छ हाम्रो प्रकाशज्यूलाई र यो क्यामेराम्यान हाम्रो दिपक घरती मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। ल फेरि भेटौँला, बाई, सी you.